कम्युनिस्ट हुँदा पनि म हिन्दूवादी कम्युनिस्ट थिएँ। तपाईँलाई भनौँ एउटा घटना।
भन्नुहोस्।
म जब कम्युनिस्ट थिएँ त्यति बेला म हिन्दू विद्यार्थीको संयोजक भएर काम गरेको थिएँ। म कम्युनिस्टभित्रको हिन्दू भएको कारण मलाई तत्कालीन माओवादीले मारेर फालेको। कतिलाई थाहा छ यो विषय? म मारिएको मान्छे हुँ। अहिले पनि मेरो आङ श्रृङ्ग भएर आउँछ, मेरो हात चल्दैनन् राम्रोसँग, टाउकोमा अहिले पनि चोट छ मसँग, म हिन्दूवादी भएको कारण। मैले फेरि पनि भन्दैछु, म विचारधारा जे होस्, आफ्नो संस्कृति, पहिचान र राष्ट्रियताको पक्षमा कहिले पनि नडगमगाएको मान्छे हुँ। मेरो चेतले, मेरो संस्कारले मलाई त्यही भन्छ। म आज तपाईँको टेबलमा हुन्थिनँ, म त्यति बेलै मरिसकेको हुन्थेँ। सानो भगवानको आशीर्वादले बाँचेको हुँ म। मलाई सानो चोट थिएन त्यति बेला। 20औं दिन हस्पिटलको बसाइपछि म जिउँदो भएर फर्केको हुँ, त्यो पनि सेकेन्ड ह्यान्ड भएर दोस्रो जीवन प्राप्त गरेको। हिन्दू राष्ट्रको पक्षमा जब म बोलेँ, धर्म संस्कृतिको पक्षमा जब म बोलेँ, यसका विरोधीहरूले मलाई हत्या गर्ने गरी म माथि साङ्घातिक आक्रमण भयो र म मृत्युको मुखबाट फर्केर फेरि शास्त्र बोकेर हिँडिरहेको छु।